कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवत महापुराणको प्रातःकालीन स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नमन छ, प्रणाम छ। यसमा सहयोगी सबै मित्रहरूलाई साधुवाद, प्रणाम। श्रीमद्भागवतको आजको स्वाध्यायमा हामी पाँचौं स्कन्धको अन्तिम अध्यायमा हामी रहेका छौँ। यहाँसम्म भूगोलको वर्णन गरियो। धेरैजसो पुराणहरूमा प्राप्त हुँदैन या कम प्राप्त हुन्छ। यो भूगोलको वर्णनपछि यस 26औं अध्यायमा विभिन्न नरकहरूको स्थिति, विभिन्न नरकहरूको गतिको वर्णन यहाँ गरिएको छ। यसमा राजा परीक्षितले प्रश्न गर्नुभयो कि महाराज, यी नरक भनेका यी कोही पृथ्वीका देश विशेष हुन् कि यो त्रिलोकी भन्दा बाहिर हुन् कि या यसैका भित्र हुन्, कहाँ छन् यी नरक भनेका? त सुखदेवजी महाराजले उत्तर दिनुभयो कि हे राजन, यी नरक पृथ्वीका भित्र नै छन्। यिनको दिशा दक्षिणको दिशा हो। अनि यी नरक भन्ने कहाँ छन् त भने यसै पृथ्वीका मुनि यी अवस्थित रहेका छन्। पृथ्वीभन्दा तल त हामीले भन्छौँ जल छ, हो त दक्षिणतिर एक यस्तो स्थान छ जहाँ पृथ्वी मुनि जल छैन, जलभन्दा पनि माथि पृथ्वीभन्दा तल यो स्थान नरकको स्थान हो। अनि जहाँ अग्निश्वाता आदि पितृगणहरू निवास गर्दछन्। यो हामीले श्रवण गर्यौं यसको श्लोक नम्बर 5 मा। अब आज हामीले यसको श्लोक नम्बर 6 लाई उच्चारण गर्नेछौँ। हजुरहरूले आफ्नो पुस्तक खोलिसक्नुभयो होला, आफ्नो त्यस श्लोकमा दृष्टि हजुरहरूको जाओस् है त।
यत्र हवाव भगवान पितृराजो वैवस्वतः स्वविषयं प्रापितेषु स्वपुरुषैर्जन्तुषु सम्परेतेषु यथा कर्मावद्यं दोषमेवानुलङ्घित भगवच्छासनः सगणो दमं धारयति। यस नरक लोकको वर्णन यसमा गरियो। यहाँ का जो राजा हुनुहुन्छ भगवान सूर्यनारायणका पुत्र यमराज यहाँ आफ्ना सेवकहरूका साथमा बस्नुहुन्छ र दूतहरूले ल्याइएका जो मृत प्राणीहरू छन् उनीहरूले जस्तो कर्म गरेका हुन्छन् त्यही कर्म अनुसारले दण्ड दिनुहुन्छ। यो दण्डको विधान नरक लोकमा यो रहेको छ, यसका बारेमा बताइयो। हेर्नुहोस् त, शब्द अर्थलाई हेरौँ। यत्र हवाव, अब यहाँ जो चर्चा छ नरक लोकको, तो यत्र भन्नाले नरक लोकका बारेमा, नरक लोकमा हवाव भन्नाले निश्चित पनि के हुन्छ, भगवान पितृराजो, भगवान पितृराज, पितृहरूका राजा या यमराज, वैवस्वतः यो सूर्यका पुत्र, स्वविषयं प्रापितेषु, स्वविषयं आफ्नो लोकमा, प्रापितेषु या आफ्ना संज्ञानमा जानकारीमा, प्रापितेषु ल्याइएका या पुगेका, कसले ल्यायो त्यहाँ, स्वपुरुषैर जन्तुषु सम्परेतेषु, स्वपुरुषैः आफ्ना दूतहरूका द्वारा, जन्तुषु यी प्राणीहरूमा के गरेका, सम्परेतेषु, सम्परेतेषु मृत्यु भएका, मरेकाहरूलाई आफ्ना लोकमा आफ्ना दूतहरूका द्वारा जो प्रापितेषु जो पुर्याइएका यी जन्तुषु प्राणीहरू, यथा कर्मावद्यम, यथा जस्तो आफ्नो कर्म रहेको छ, जस्तो त्यसमा पाप पुण्य रहेको छ, त्यसैका अनुसारले दोषम एव अनुल्लङ्घित भगवत शासन, अनि दोषमेव यदि दोष रहेको छ, दुष्कर्म रहेको छ, त्यसको जो फल छ त्यस अनुसारले, अनि यहाँ भनियो जथाभावी दण्ड दिनुहुन्न। अनुल्लङ्घित भगवत शासन, भगवानको एउटा शासन व्यवस्था छ, त्यो शासन व्यवस्थालाई उल्लङ्घन नगरिकन, मर्यादालाई नकटाइकन, यानि कि मर्यादा भित्र रहेर सगणो दमम धारयति, सगण आफ्ना गणका सहित, आफ्ना समूहका शरीर सहित दमम धारयति, दमम दण्डम धारयति ददाति, आफ्नो यस प्रकारको जो दण्डको विधानलाई गर्नुहुन्छ। त यहाँ भन्न खोजिएको कुरा के हो, जो आफ्ना दूतहरूका द्वारा ल्याइएका जीवहरू छन् उनीहरूको पाप कर्मका अनुसार पापको दण्ड प्रदान गर्नुहुन्छ। त्यो सबै दण्ड पनि भगवानको आज्ञा अनुसारले रहेको छ, आफ्नो मनपरी हिसाबले गर्नुहुन्न। त यहाँ बतायो कि नरकहरू कति छन्। अब नरकहरूको नामका बारेमा यो 7वां नम्बरको यहाँ श्लोकमा दिएको छ। अब हेर्नुहोस्, कसैले 21 नरक बताए, कसैले 28 बताए, 7 अरू जोडेर, यहाँ 21 र 7 अरू जोडेर 28 नरकहरूको। यी नरकहरू भनेका के हुन्?
विविध यातना भूमयः, अनेक प्रकारका यातनाका भोगस्थलीहरू हुन्। त यहाँ कमसेकम यी नरकहरूको नाम हामीले सुनौँ, पछि कसले कहाँ पो जानु छ या जानु छैन कि, या हामीले किन जाने, हैन किन जाने, यसका लागि त्यति पुण्यको उदय हुनु पर्यो, धर्म कर्म गर्नु पर्यो, पाप कर्मबाट विरति हुनु पर्यो, पाप कर्मबाट हट्नु पर्यो। यही त लक्ष्य हो यो सब बताउनुको। हामी पाप कर्म नगरौँ, धर्म पुण्य कर्म गरौँ जसबाट राम्रो फल भोग होस्। अनि पछि त त्यो पनि निष्काम रूपले गर्दै गर्दा भगवानको सायुज्य या भगवानको सङ्ग प्राप्त हुन्छ, भगवानका चरणमा स्थान प्राप्त हुन्छ। त्यसैले यदि केही पापका कर्महरू छन्, यातना प्राप्त हुनेवाला कर्महरू छन् भने यस्ता कर्महरूको हामी त्याग गरौँ, निष्काम रूपले कर्म गरौँ। ल यसलाई हेरौँ। अब यहाँ सातवां श्लोकमा हजुरको ध्यान जाओस्। तत्र हैके नरकानेक विंशतिं गणयन्ति अथ तास्ते राजन नाम रूप लक्षणतो नुक्रमिष्यामस् तामिस्रोऽन्धतामिस्रो रौरवो महारौरवः कुम्भीपाकः कालसूत्रमसिपत्रवनं शूकरमुखमन्धकूपः कृमिभोजनः सन्दंशस्तप्तशूर्मिर्वज्रकण्टकशाल्मली वैतरणी पूयोदः प्राणरोधो विशसनं लालाभक्ष्यः सारमेयादनमवीचिरयः पानमिति किञ्च क्षारकर्दमो रक्ष्यो गणभोजनः शूलप्रोतो दन्दशूको वटनिरोधनः पर्यावर्तनः सूचीमुखमित्यष्टाविंशतिर्नरका विविधयातना भूमयः। पहिले 21 को दियो, 21मा 7 अरू जोडिदिए, त 7 जोडेर जम्मा 21 वटा यी नरक रहेका छन्, के अरे 28 वटा जम्मा, 21 पहिले 7 पछि 28 वटा नरकहरू रहेका छन् भनेर यहाँ सुखदेवजी महाराज राजा परीक्षितसँग भन्दै हुनुहुन्छ। यहाँ के भनियो यसलाई हेरौँ। यसमा नाम मात्रै छ, नामको व्याख्या यसका पछि दिएको छ है। को नाम गरेको नरकले के फल दिन्छ, कस्ता व्यक्ति त्यहाँ जान्छन्, कस्तो जीव जान्छ, यसका बारेमा हजुरले पछि हेर्नुहोला। यी सबैको 28 वटाको वर्णन यहाँ गरिएको छ। अहिले यो 7 नम्बरको श्लोकमा यहाँ नाम मात्र दिएको छ, यति नामवाला छन् भनेर है। अब यसलाई हेरौँ। तत्र, तत्र भन्नाले त्यो यमलोकमा वा त्यस नरक लोकमा, ह निश्चय पनि, एके कसै कसैले, नरका, नरका यी नरक जोहरू छन्, एकविंशतिं गणयन्ति, एकविंशति 21 नरकहरू छन् भनेर गणयन्ति गणना गर्दछन्। अच्छा, 21 को को हुन्? अथ तास्ते, अथ अब हे राजन, तान ते ती नरकहरूको नाम ते तपाईका लागि राजन हे राजा परीक्षित नाम रूप लक्षणतः, नाम पनि भन्छु, कस्तो स्वरूपवाला हुन् त्यो पनि भन्छु, अनि त्यसका लक्षण के छन् त्यो पनि अनुक्रमिष्यामः। अनुक्रमिष्यामः मैले क्रमैले वर्णन गर्नेछु, यति यहाँ भनियो। अब नाम मात्रै छन्, अहिले नाम मात्रै हेरौँ है। तामिश्रो, यो तामिश्र, अन्धतामिश्रो, अन्धतामिश्र, रौरवो रौरव महारौरव। यो नाम मात्रै छन् है, डबल डबल के भन्दै जाउँ, एकै पटक नाम लिउँ। महारौरव अनि कुम्भीपाक कालसूत्रम कालसूत्र असिपत्रवनम शूकरमुखम अन्धकूपः कृमिभोजनः सन्दंशः तप्तशूर्मिः वज्रकण्टकशाल्मली। यो पुरै नाम हो है। वज्रकण्टकशाल्मली वैतरणी। अब यो वैतरणी भन्ने त धेरैले सुन्नु भएको छ। अब यसैको प्रचार ज्यादा भयो त वैतरणी गरौँ भन्छन्। अब यहाँ त एक मात्रै छैनन्, यहाँ त 28 नरक रहेछन्। पूयोदः प्राणरोधः विशसनम लालाभक्ष्यः सारमेयादनम अवीचिः अयपानम इति। ये अयपानम इति भनेको माथि के भनिएको थियो? एकविंशतिम गणयन्ति। यो अयपान नाम गरेका नरकसम्म यिनको संख्या 21 रहेको छ। अब माथि 21 भनेको थियो, अब यसपछि 7वटा अरू बताइन्छ। यस प्रकारले जम्मा 28 को कुरा यहाँ गरेको छ। किञ्च किञ्च भन्नाले यस्तै अरू पनि छन्। क्षारकर्दमो, क्षारकर्दम नाम गरेको, रक्षोगण भोजन, रक्षोगण भोजन, शूलप्रोतो, शूलप्रोत नाम गरेको, दण्डशूको, दण्डशूक नाम गरेको, अवट निरोधन, पर्यावर्तन, सूचीमुखमिति अष्टाविंशति नरका। सूचीमुख यी 7वटा नामका यी नरकहरू समेत गरेर अष्टाविंशति नरका, 28वटा यी नरकहरू विविध यातना भूमयः, विविध यातनाका भोगस्थली भएका यस्ता यी नरकहरू यहाँ रहेका छन्। अब यसमा दुईटा मत दिए है, एकै श्लोकभित्र दुईटा मत के दिए, मुख्य मुख्य 21वटा रहेका छन्। अरू कसैले भनियो होइन 21 होइन, मुख्य त यी 28 हुन्, त 7वटा अरू जोडिदिनु भयो। 21 भन्नुहुन्छ भने पहिले यो तामिश्रदेखि अयपानसम्म 21 बताए, त्यसपछि फेरि क्षारकर्दम रक्षोगण भोजन शूल प्रोत दण्डशूक अवट निरोधन पर्यावर्तन सूची मुख यी 7वटा जोडेर 28वटा नरकको बारेमा बताइयो। अब हेर्नुहोस्, यो अलग अलग रूपमा कहाँ कसलाई लगेर जान्छन्। यसको एउटा कारण के हो यो सबै बताउने कुरा भने हामी यस्ता कर्म नगरौँ, आफूलाई त्यस्ता कर्मबाट बचाउनु जसले नरकतिर व्यक्तिलाई जीवलाई लगेर जान्छ। बताउनुको अर्थ यही हो कि हामी त्यस्ता कर्मबाट बचौँ। अब नरक भनेका के भए? यातना भूमि हुन्, यस्तो दण्ड दिँदा रहेछन् है भनेर पनि यसबाट बच्नु, यस्ता कर्म नगर्नु। यदि यस्ता केही कर्म गरेका छौँ भने अहिले हामीले पश्चाताप गरेर प्रायश्चित्त गर्नु है। यसको अर्थ यही हो। आठवालाई हामी हेरौँ, फेरि अन्तिममा पनि यसका बारेमा भनिन्छ यो किन के भनेर है त। यो आठवां श्लोकलाई हामी हेरौँ। यत्र यस्तु परवित्तापत्यकलत्राण्यपहरति सहि कालपाशबद्धो यमपुरुषै रति भयानकै तामिश्रे नरके बलान् निपात्यते।
अनशनानुदपान दण्डताडन सन्तर्जनादिभिर् यातनादिभिर् यात्यमानो जन्तुर्यत्र कश्मलमासादित एकदैव मूर्छामुपयाति तामिस्र प्राये। तत्र तत्र भन्नाले यी 28वटा नरकहरूको नाम बताइयो। 28वटा नाम मध्ये यह तु जुन मानिसले, अब सबै ती तामिस्र नरकमा जान्छन् या 28 नरकमा जान्छन् भन्ने छैन। जस्तो जस्तो कर्म पहिले गरेको छ त्यति त्यति नरकमा जाला। अब फेरि आफूले गलत गरेका कर्म अरूसँग भन्दैन, मैले त यस्ता नरक जानेवाला काम गरेको छु, कोही कसैलाई पनि सोध्नुहोस् त, कोही भन्दैन मैले नरक जाने काम गरेको छु। मनमा नै सम्झनु होला, मैले यस्ता गरेको छु, हे प्रभु मलाई यहाँबाट रक्षा गर, हैन। आफ्ना कुकर्म कसले भन्छ र भन्दैन नि, हैन। र त्यसलाई सम्झेर प्रायश्चित गर्ने हो। त यहाँ के भन्छन्? यह तु, अब जसले, अब के बतायो? परवित्तापत्य कलत्राणी अपहरति। अब हेर्नु है, सबभन्दा पहिले धनैबाट आयो। परवित्त अर्काको सम्पत्ति, अपहरति हरण गर्नेवाला, ल कसैले कसैको धन खाएको छ भने, अपत्य सन्तान हरण गरेको छ भने, कलत्राणी पत्नीलाई हरण गरेको छ भने, ठिक, यहाँ तीन आयो, सन्तति, सन्तान, पत्नीलाई यदि कसैले हरण गरेको छ भने, स हि त्यो व्यक्ति, हि भनेको निश्चय पनि, कालपाशबद्धो कालको पासमा बाँधिएर, यम पुरुषै अति भयानकै तामिस्रे नरके बलात् निपात्यते। त त्यस्तालाई यम पुरुषहरूले, यी यम पुरुष कस्ता छन्? अति भयानकै, ज्यादै डर लाग्दा छन्। यस प्रकारका यमराजका जो दूतहरू छन्, अर्काको सम्पत्ति हरण गर्ने, सन्तान हरण गर्ने, पत्नीलाई हरण गर्ने, कालपासमा ल्याएर बलात् जबरजस्ती तामिस्रे नरके निपात्यते, त्यसलाई तामिस्र नाम गरेको नरकमा फ्याँकिदिन्छन्। अब हजुरले बुझ्नुभयो त तामिस्र नरकमा को जान्छ? माथि भन्नुभयो त्यसको रूप लक्षण र सबै कुराहरू हामी यहाँ बताउँछौँ भन्नुभएको थियो नि त। यसको यो कस्तो छ, यहाँ को जान्छ, कस्ता व्यक्ति आउँछन्, उनीहरूका बारेमा बताउँछौँ। त तामिस्र नरकमा यस प्रकारको सम्पत्ति, सन्तति र पत्नीलाई हरण गर्ने वालालाई लिएर आउँछन्। अब यहाँ अनशनानुदपान दण्ड ताडन सन्तर्जना दिभिर। अब यहाँ अनशन भन्नाले न असन, अन्नपान केही पनि दिँदैन। अनि अरू अनुदपान, जल पनि पिउन दिँदैनन्। बरु के गर्छन्? दण्ड ताडन सन्तर्जना देवी, दण्ड दिन्छन्, लौरोले पिट्छन्। सन्तर्जना भनेर त्यसलाई खप डराउँछन्, यस्तो गरेको थिइस्, उस्तो गरेको थिइस्। ये अन्य प्रकारका विभिन्न अन्न नदिने, जल नदिने, डन्डाले पिट्ने, भयभीत गराउने अनेक प्रकारका, हैन, सन्तर्जनादि यातनाभि, यातनाहरूका द्वारा यात्यमान, यात्यमान एकदमै ज्यादा त्यसलाई यातना दिइएको, पीडित गराइएको, जन्तुर यत्र त्यो जीव, यत्र त्यस, अब अहिले कहाँ छ? अहिले तामिस्र नाम गरेको नरकमा पुगेको छ। यत्र जुन तामिश्र नाम गरेको यो नरक छ, कस्मलम आसादितः, कस्मलम दुःखम आसादितः प्राप्तः, एकदमै ज्यादै दुःखलाई प्राप्त गरेर एकदैव एकदा एव, अब त्यो ज्यादै दुःखलाई प्राप्त गर्दछ। कहिलेकाहीँ मूर्छाम उपयाति तामिश्र प्राय, अनि तामिश्र प्राय यो ज्यादै अन्धकार भएको तामिश्र नरकमा मूर्छाम उपयाति, कहिलेकाहीँ मूर्छालाई प्राप्त गर्दछ। त यहाँ पाप भेदका कारणले कस्ता कस्ता पाप गरे, कस्ता कस्ता नरकमा जान्छ अनि त्यहाँ कसरी पीडित गरिन्छ, अनि यस प्रकारको यो सबैका बारेमा यहाँ बताइयो। त यो पहिलो 28 नरक मध्ये तामिश्र नरक, यसमा बताइयो जसले अर्काको सम्पत्ति हरण गर्छ, सन्तान हरण गर्छ, पत्नीको हरण गर्दछ, यहाँ लिएर आउँछन्। नौवा हेरौँ, एकै तामिश्रमा कति रहनु, अर्को ठाउँ हेर्नु। एवमेवान्धतामिश्रे यस्तु वञ्चयित्वा पुरुषं दारादीनुपयुङ्क्ते यत्र शरीरे निपात्यमानो यातनास्थो वेदनया नष्टमतिर् नष्टदृष्टिश्च भवति। यथा वनस्पतिर् वृश्यमानमूलस्तस्मा दन्धतामिश्रं तमुपदिशन्ति। अब यहाँनिर एवमेव अन्धतामिश्रे, जसरी यो तामिश्रमा लगेर गए, अब त्यहाँको यातना समाप्त भएपछि त्यहाँको पछि कहाँ गए? एवमेव यसै गरिकन अन्धतामिश्रे, अन्धतामिश्र नाम गरेको नरकमा यमदूतहरूले यस्तो जुन मानिसले, सबैलाई होइन है, जुन मानिसले वञ्चयित्वा, वञ्चयित्वा अरूलाई ठगेको छ, वञ्चन गरेको छ, अरूलाई छलेको छ, यस प्रकारको छली व्यक्तिलाई, ठग्ने व्यक्तिलाई, ठग मानिसलाई, हैन, ठग मानिसलाई पुरुषम दारादीन उपयुङ्क्ते, दारादीन ठगेर त्यसकी पत्नीलाई, दारादीन भनेको छ, त्यसको पत्नीलाई, आदीन सम्पत्ति आदिलाई, उपयुङ्क्ते अर्कालाई ठगेर भोग गर्दछ, हैन। यत्र शरीरी, अनि यत्र जहाँ जुन स्थानमा, शरीर भन्नाले त्यो यातनाको शरीरलाई धारण गरेको त्यो जीवले निपात्यमान हो, जहाँ फ्याँकिएपछि यातनास्था एकदमै ज्यादै यातनामय स्थितिलाई प्राप्त भएको, वेदनया ज्यादै वेदनाले गर्दा नष्टमति त्यसको बुद्धि नष्ट भएको, नष्ट दृष्टि त्यहाँ हेर्न केही पनि पाउँदैन, दृष्टि पनि नष्ट भएको, आँखाले देख्न नसक्ने, बुद्धिले सोच्न नसक्ने भवती। अब त्यहाँ त भोग मात्रै गर्ने हो नि त, त्यहाँ त पिटाइ मात्रै खाने हो, डन्डा मात्रैले पिट्ने हो। यथा त्यहाँ के गर्छन्? यथा जसरी वनस्पतिर्वृक्षमान मूल, वनस्पति जस्तै वृक्ष जस्तै, वृक्षमान मूल जसको जरा काटिन्छ यस्तो वृक्षका जस्तै, तस्मात् अन्धतामिश्रम तमुपदिशन्ति, यस प्रकारले त्यसलाई प्रताडित गर्दै तस्मात् त्यो दृष्टि अन्धो भएको अन्धकारमय भएको हुनाले तम अन्धतामिश्रम उपदिशन्ति, त्यो अन्धतामिश्र नाम गरेको नरकमा त्यसलाई पुर्याउँछन्, लगेर जान्छन्। र यस प्रकारको कष्ट प्राप्त हुनेवालालाई के भनिन्छ? अन्धतामिश्र नरक गरिन्छ। त यहाँ कस्तो एउटा मूल रूपमा अर्कालाई धोका दिएर उसकी पत्नीको भोग गर्ने अर्थात् पतिलाई धोका दिएर स्त्रीको भोग गर्छ, सम्पत्तिको भोग गर्छ, त्यहाँनिर अनेक वेदनाले बेहोस भए जस्तो, आँखा र बुद्धि नष्ट भएको जस्तो अन्धतामिश्रमा पुर्याइएर त्यसको यातना प्राप्त गर्दछ। 10 नम्बरलाई हेरौँ है त। यस्त्विह वा एतदहमिति ममेदमिति भूतद्रोहेण केवलं स्वकुटुम्बमेवानुदिनं प्रपुष्णाति स तदिह विहाय स्वयमेव तदशुभेन रौरवे निपतति। अब यहाँनिर अर्को के को वर्णन आयो हेर्नु। तेस्रो नरक, दुईटाको कुरा गरियो अहिलेसम्म, एउटा तामिस्र र दोस्रो अन्धतामिस्र। अब तेस्रो कुरा रौरव नाम गरेको नरकमा जानेवालाका बारेमा यहाँ बताइन्छ। यस्तु इह वा, यह तो भन्नाले जुन जीव है त, यहाँ जीवका बारेमा कुरा गरियो। वा अथवा एतद अहमिति, एतद यो शरीरलाई अहमिति म हुँ भनेर, अथवा ममेदमिति इदम मम इति, यो शरीर, यो स्त्री, यो पुत्र, यो धन, यो घर, यो सबै मम इति मेरो हो भनी ठानेर, भूतद्रोहेण, भूत भने अरू प्राणीहरूका साथमा द्रोह गरेर, झगडा गरेर, केवलम मात्र स्वकुटुम्बमेवानुदिनं प्रपुष्णाति, आफ्नो परिवारको मात्रै, कुटुम्बको मात्रै, अनुदिनम प्रत्येक दिन प्रपुष्णाति पालन मात्रै गरिरहन्छ, पोषण मात्रै गरिरहन्छ, अरूसँग झगडा गर्छ अनि आफ्नो घरको पालन पोषणमा लागिरहन्छ। स तदिह विहाय, स त्यो जीव, तत् त्यो भावनाका द्वारा जहाँ अहम मम भावले त्यो बाँधिएको हुन्छ, शरीरलाई म हुँ भन्छ, स्त्री पुत्रादिलाई मेरा हुन् भन्छन्, उनीहरूको नै पालन पोषणमा लागिरहेको हुन्छ। स तद इह विहाय, अनि यसै लोकमा त्यो सबै मम मेरो मेरो भन्नेवालालाई विहाय छोडेर स्वयमेव त्यो स्वयं आफू तद अशुभेन, त्यो अनेक अशुभ कर्म गरेका कारणले, अशुभ कर्म भन्नाले अन्य प्राणीहरूका साथमा द्रोह गरेका कारणले रौरवे निपतति, आफू चाहिँ त्यो रौरव नरकमा खस्दछ हैन। यहाँ शरीरलाई आत्मा मान्यो, धनादिमा ममत्व राख्यो, आफ्नै परिवारको पोषणमा लागिरह्यो। यो आफ्नै परिवारको मात्रै पोषणमा लागिरहनु पनि यसलाई पनि पाप भनिन्छ। अनि पापका कारणले रौरव नरकमा त्यो खस्दछ। केही धर्मको काम गर्दैन, केही राम्रा कर्म गर्दैन, सत्कर्म गर्दैन, अरूका साथमा द्रोह गर्दछ। अब यहाँ पुगेपछि ये त्विह यथैवामुना विहिंसिता जन्तवः परत्र यमयातनामुपगतं त एव रुरवो भूत्वा तथा तमेव विहिंसन्ति तस्माद्रौरवमित्याहुरुरिति सर्पादति क्रूरसत्त्वस्यापदेशः। 11वामा हेर्नुहोस् है, ये तु इह यथा एव अमुना विहिंसिता, यी छोटा छोटा शब्द जोडिएर यी अर्को शब्द बनेको छ है त। ये त्विह, त्विहको तु इह, इह यस मृत्युलोकमा ये जो मानिसहरू या जसले भनौँ, यथैवामुना, यथैव यथा एव अमुना, तीनवटा जोडिएर बनेको छ है। यथा एव अमुना, यथा एव भने जसरी, अमुना भने त्यो व्यक्तिका द्वारा विहिंसिता, जति पनि जसको हिंसा गरिएको छ, जन्तवः यस्ता जो प्राणीहरू छन्, परत्र यमयामनामुपगतम, परत्र त्यो परलोकमा गएर यम यातनाम उपगतम, यमलोकको यातनामा पुगेका, ते एव रुरवो भूत्वा, जसलाई पहिले सताएको छ ती नै रुरवो भूत्वा त्यहाँ पुगेपछि रुरु नामका जीव भएर तथा तमेव विहिंसन्ति, त्यहाँ पूर्वजन्ममा जो पशु आदिको हत्या गरेको छ, हिंसा गरेको छ, त्यस्तावाला त्यसै पुरुषको त्यहाँ विहिंसन्ति, त्यसको हिंसा गर्दछन्। त्यसैले तस्मात् रौरवमित्याहु, त्यसैले यसलाई रौरव नाम गरेको नरक भनेको छ। यहाँ यो जति पनि जसको हिंसा गर्यो, जसलाई पहिले दुख दियो, त्यस्ता पशुहरूले हिंसक व्यक्तिलाई रुरु पशु भएर यातना दिने हुनाले रुरु इति। सर्पाद अधिक्रूरः सत्त्वस्य व्यपदेश। अनि यो रुरुको हो नि त, यो सर्पभन्दा पनि के भनियो, सर्पाद अधिक क्रूर, सर्पभन्दा पनि ज्यादै क्रूर भएका सत्वस्य प्राणीको नाम रुरु हो। त ती त्यहाँ रुरु नामका भएर त्यसलाई यानि कि त्यसैका कर्म त्यहाँ रुरु भन्दछन्। यसो सम्झौँ, कर्माणि एव तथा परिणामम प्राप्य, कर्म नै रुरु भन्दछन् त्यस प्रकारका। अनि त्यही एकदमै आफ्ना ठुला ठुला सिंह आदिका द्वारा त्यसलाई प्रताडित गर्दछन्। यो क्रूर स्वभाव गर्नेवालाको नाम यो रुरु हो, सर्पभन्दा पनि ज्यादा क्रूरका यस्ता त्यसै जीवलाई दुःख दिन्छन्। कहाँ यो सबै कहाँको कुरा हो? रौरव नाम गरेको नरकको कुरा हो। रौरव पछि आयो महारौरव। एवमेव महारौरवो यत्र, 12 नम्बर हेर्नुहोस् है। एवमेव महारौरवो यत्र निपतितं पुरुषं क्रव्यादा नाम रुरवस्तं क्रव्येण घातयन्ति यः केवलं देहं भरः। एवमेव यसै गरी अब त्यहाँ रुरुवाला जीव भएका कारणले रुरुवालाद्वारा घात गरियो, हिंसा गरिएका कारणले, यातना दिइएका कारणले त्यहाँ रौरव भनियो। अब यहाँ महारौरवो, रौरव पछि महारौरव नाम गरेको जो नरक छ, यत्र निपतितम, यहाँ निपतितम भनेको यहाँ खसेको जो पुरुष छ, यहाँ खसेको जो पुरुष छ, क्रव्यादा नाम रुरवस्तम, यहाँ क्रव्याद नाम गरेका रुरुहरू हुन्छन्। तम क्रव्येण घातयन्ति, त्यसैको क्रव्येण भन्नाले शरीरको मासु खानका लागि त्यसलाई मार्दछन्। यह केवलम देहम भरः, यहाँ जसले यो संसारमा मात्र आफ्नो शरीर भरण पोषणमा मात्रै जो लागिरहन्छ, अनि यस प्रकारको जीव जब महारौरव नाम गरेको त्यो लोकमा, त्यो नरकमा खस्दछ, त्यहाँ त्यसको मासु खानका लागि त्यसलाई मार्दछन्। यस प्रकारका आफ्नै भरण पोषण गर्नेवाला महारौरव नाम गरेको नरकमा खस्दछन्। यहाँ अब हामीले कुम्भीपाक नरकका बारेमा बताइयो 13 नम्बरको यस श्लोकमा। यस्त्विह वा उग्रः पशून् पक्षिणो वा प्राणतः उपरन्धयति तमपकरुणं पुरुषादैरपि विगर्हितममुत्र यमानुचराः कुम्भीपाके तप्ततैले उपरन्धयन्ति। अब यहाँनिर के बताइयो? कुम्भीपाक भनेर भनेको छ है। अब यहाँ यो कुम्भीपाक कस्तो हो, अब यसका बारेमा यहाँ को जान्छ? जो जीवित पशु पक्षीलाई जो पकाउँछ, मार्दछ, त्यसलाई यहाँ कुम्भीपाक नरकमा ल्याइन्छ। त्यहाँ त्यसलाई पनि यी तातो उम्लिरहेको तेलमा त्यसलाई राखिदिन्छन्। त यहाँ यही वर्णन गरिएको छ। यस्तु यह तु इह वा, यह जुन व्यक्तिले इह यस मनुष्य लोकमा वा अथवा उग्रह कस्तो एकदम अब त्यो जिउँदैलाई मार्ने कस्तो स्वभाववाला होला। त यस्तो उग्र स्वभाव भएको पशुन पक्षिणो वा पशुहरूलाई, पक्षिण भन्नाले प्वाख भएका पक्षीहरूलाई वा अथवा प्राणत उपरन्धयति, प्राण त त्यसका प्राण छँदैछन्, जिउँदै छ, तर जिउँदैलाई पनि उपरन्धयति त्यो आफूले खानका लागि पकाउँछ। तमपकरुणम, तम अपकरुणम, अपकरुणम जसमा करुणा छैन, दयाले रहित भएको, पुरुषादैरपि, पुरुषादै मान्छेको मासु खानेवाला जति पनि राक्षसहरू छन्, यी त राक्षसहरू भन्दा पनि ज्यादै विगरितम, ज्यादै निन्दित भएका। भन्नुहोस् त, कहीँनिर हामी देख्छौँ जिउँदै पशुलाई, चाहे चराहरूलाई, पक्षीहरूलाई जिउँदै मारिदिन्छन्, दयारहित भएका यस्ता। अब राक्षसहरूको वर्णन जो हाम्रो शास्त्रमा छ उनीहरूलाई देखेर के होला नि त, राक्षसहरू पनि त त्यति थिए कि थिएनन् थाहा छैन। अनि त्यस्तो त्योभन्दा पनि निन्दित कर्म, जिउँदैलाई मारिदिन्छन्, जिउँदैलाई आगोले पोलिदिन्छन्। विगरिहितम, त्योभन्दा पनि निन्दित भएका। अमुत्र यमानुचरा, अमुत्र त्यसलाई त्यो परलोकमा यम अनुचरा, यमका दूतहरूले कुम्भीपाके तप्ततैले, कुम्भीपाक नाम गरेको त्यो नरकमा लगेर त्यहाँ तातो तेल उम्लिरहेको हुन्छन्, त्यसैमा उपरन्धयन्ती, त्यसलाई पनि उम्लेको तातो तेलमा हालेर त्यसलाई पनि त्यस्तै उमाल्दछन्। हैन, जसले जस्तो गर्यो त्यसै अनुसारको त्यसले पनि प्राप्त गर्दछ। ल, अब अर्को हेर्नुहोस्, 14 नम्बरको श्लोकमा हेरौँ। यस्त्विह पितृ विप्रवृन्द ध्रुक सकाल सूत्र संज्ञके नरके अयुत योजन परिमण्डले ताम्रमये तप्तखले उपर्यधस्तादग्न्यर्काभ्यां मतितप्यमाने विनिवेशितः क्षुत्पिपाशाभ्यां च दह्यमानान्तर्बहिः शरीर आस्ते शेते चेष्टते वतिष्ठति परिधावति च यावन्ति पशुरोमाणि तावद् वर्ष सहस्राणि। यस्तुय, यस्तुयको अर्थ भयो यह तु इह, यह तु भने जुन मानिसले निश्चय पनि इह यस लोकमा, हेर्नुहोस् अब के के कर्म गर्नेवालाले, पितृ विप्र ब्रह्मधुक, पितृ माता पिताको जसले विरोध गरेको छ, माता पिताको भनेको मान्दैन, विरोध गरेको छ। विप्र भन्नाले ब्राह्मणको विरोध गरेको छ। ब्रह्मध्रुक वेदको विरोध गरेको छ। स कालसूत्र संज्ञके, त्यो जीव कालसूत्र नाम गरेको या कालसूत्र संज्ञा भएको, संज्ञा नाम, त्यो कालसूत्र नाम गरेको नरके नरकमा अयुत योजन परिमण्डले, त्यो कस्तो छ? अयुत योजन, त्यो नरक 10,000 योजनमा घेरिएको छ, परिमण्डले चारैतिरबाट घेरिएको छ या त्यति ठुलो फैलिएको। अब यहाँ ताम्रमय तामाको, तामाद्वारा बनेको तप्तखले, तप्तखले खल भन्छन् त्यो जो जमिन छ त्यहाँ रहेको, तामाद्वारा निर्मित भएको, तल तल कस्तो तप्त खले, जसको जमिन तातेको छ, एकदमै तापवाला। उपरि यधस्ताद अग्न्यर्काभ्याम, उपरि अधस्ताद माथि, उपरि भन्नाले माथि, अधस्ताद भन्नाले तलबाट, उपरि अधस्ताद अग्न्यर्काभ्याम, अग्नि अर्काभ्याम, अग्नि भन्नाले आगो, अर्क भन्नाले सूर्य, आगो र घामका द्वारा अतितप्यमाने अभिनिवेशितः, अतितप्यमाने एकदमै ज्यादा तताइएको। अनि यस्तो स्थानमा कालसूत्र नाम गरेको स्थानमा नरकमा अभिनिवेशितः त्यसलाई प्रवेश गराइन्छ। माता पिताको बैरी, ब्राह्मणको बैरी, वेदको बैरी, त्यो मानिसलाई 10,000 योजनमा फैलिएको, तामाद्वारा निर्मित गरिएको, तल जमिन तातेको, माथि र तलबाट आगो घामद्वारा ज्यादै तताइएको त्यो कालसूत्र नरकमा त्यसलाई प्रवेश गराइन्छ। त्यहाँ क्षुत पिपासाभ्याम, भोग र प्यास लागेका कारणले दह्यमान अन्तर्बहि शरीरे, दह्यमान एकदमै ज्यादा दग्ध भएको छ, पोलिएको छ। अन्तर्बहि शरीरे, शरीरका भित्र पनि तातोपन भएको छ, बाहिर पनि पोलिएको छ, व्याकुल भएको छ, पीडित भएको छ। यस्तो मानिस आस्ते अब के गरोस् त, कहिले थचक्क बस्छ, शेते कहिले सुते जस्तो गर्छ, चेष्टते अलिकति कहीँ चेष्टामा आए जस्तो गर्छ, छटपटाउँछ, अवतिष्ठति कहिले एकोहोरो स्थिर भएको हुन्छ, परिधावती कहीँ यहाँबाट भाग्ने ठाउँ छ कि भनेर कहिले यताउता, परि भने चारैतिर, धावती भने दकुर्छ, दौडन्छ। च यावन्ती पशुरोमाणी, अनि जति त्यो पशु रोमाणी, त्यो नर पशुका शरीरमा जति रौँहरू थिए, तावद वर्ष सहस्राणी, त्यतिकै वर्षसम्म, कतिसम्म सहस्राणी हजार वर्षमा, त्यति हजार वर्षसम्म त्यो मानिसले कालसूत्र नरकमा दुःख भोग्ने गर्दछ। त यो 14 नम्बरमा बताइयो माता पिता ब्राह्मण वेदको विरोध गर्नेवाला त्यो कालसूत्र नाम गरेको नरकमा जान्छ। अनि त्यसका शरीरमा जति रौँहरू छन् त्यति हजार वर्षसम्म त्यसको त्यहाँ दुर्गति हुन्छ। त्यो अनेक प्रकारका कष्टहरूलाई भोग गर्दछ। 15 नम्बर हेर्नुहोस्। यस्तु वै निज वेद पथादनापद्यपगतः पाखण्डं चोपगत तमसि पत्रवनं प्रवेश्य कषया प्रहरन्ति। तत्र हासावितस्ततो धावमान उभयतो धारैस्तालवनासि पत्रैश्छिद्यमान सर्वाङ्गो हा हतोऽस्मीति परमया वेदनया मूर्छितः पदे पदे निपतितः स्वधर्मः पाखण्डानुगतं फलं भुङ्क्ते। यस्त्विह वै, फेरि त्यही अर्थ, यह तु इह वै निश्चय पनि, यह जसले, तु त जुन मानिसले, इह यस लोकमा, वै निश्चय पनि, निज वेद पथात अनापद्यपगतः, अनापदि अपगतः, निज वेद पथात आफ्ना वेदमा भनिएको जुन परम्परा छ, जुन मार्ग छ, पथात माने जुन मार्ग छ, अनापदि कुनै पनि आपत्ति नभएको अवस्थामा पनि आफ्नो वेदमा भनिएको मार्गबाट अपगत हटेको छ। अब कहीँ कर्म गर्न नसक्ने, वेदमा भनिएका कुरालाई स्वीकार गर्न नसक्ने, कुनै आपत्ति आएको छ, त्यसबाट त्यसले त्यो कुरा पालन गरेन, यो त समझमा आउँछ। तर केही नहुँदा पनि जो आफ्नो वैदिक सनातन मार्गबाट जो हटेको छ, अनि यस्तो पाखण्डम, यो पाखण्डतालाई जसले उपगतः, जसले स्वीकार गरेको छ, पाखण्डलाई प्राप्त गरेको छ, तम असिपत्रवनम प्रवेश्य, तम त्यस्ता पाखण्डीलाई असिपत्रवन नाम गरेको नरकमा प्रवेश गराएर कसया प्रहरन्ती, यो कोर्रा बनाएको हुन्छ नि कहिलेकाहीँ पहिलेमा यो घोडाहरू माथि चाबुक जस्तो यस्तो कोर्रा पनि भन्दछन्, चाबुक पनि भन्दछन्। त यस्तो प्रवेश, त्यहाँ प्रवेश गराएर कहाँ असिपत्रवनम, असिपत्रवनमा प्रवेश गराएर कसया प्रहरन्ती, कोर्राले प्रहरन्ती प्रहार गर्दछन् या पिट्दछन्। तत्र हासावितस्ततो धावमान, तत्र ह असौ, ह निश्चय पनि असौ त्यो नरकमा गएपछि त्यो मानिस इतस्ततः धावमान, इतस्ततः यता र उता धावमान दौड्दै रहन्छ, दौडिरहन्छ। उभयतिर त्यसका दुवैतिर धारै धारहरू रहेका, तीखा तीखा रहेका, तालवन असिपत्रै छिद्यमान सर्वाङ्गो, अब त्यहाँ धारै तीखा रहेका, तालवन असिपत्रै, यो ताड नाम गरेको यो वन रहेको छ, त्यसका कस्ता छन् असिपत्रै तलवार जस्ता धारिला पातहरूका द्वारा छिद्यमान सर्वाङ्गो, सम्पूर्ण शरीर छिन्न भिन्न बनिएको छ, छिया छिया बनेको छ। यस प्रकारको छिया छिया बनेको त्यो जो जीव छ, हा हतः अस्मि इति, हाय हाय म त मरे नि भनेर यस प्रकारले रुन कराउन थाल्छ। परमया वेदनया मूर्छितः, परमया एकदमै ज्यादै वेदना प्राप्त गरेर मूर्छित हुन्छ। पदे पदे निपतति, प्रत्येक पाइला पाइलामा लड्दछ। स्वधर्म हैन, आफ्नो धर्मलाई नष्ट गरेका कारणले पाखण्डानुगतम, पाखण्डी धर्मलाई अन्य धर्मलाई स्वीकार गरेका कारणले त्यसले त्यो फलम भुङ्क्ते, त्यो फललाई भोग गर्दछ। त यो कहाँ खस्दछ? यो असिपत्र वनमा खस्दछ। जसले आफ्नो धर्मको त्याग गर्यो, वैदिक मार्गको जसले त्याग गर्यो, कुनै विपत्तिमा छैन, त्यसरी त्याग गरेकाले असिपत्र नाम गरेको वनमा त्यो पीडालाई प्राप्त गर्दछ। पीडा के भनौँ, त्यो यातनालाई प्राप्त गर्दछ। 16 नम्बरको हेरौँ। यस्तु वै राजा राजपुरुषो वा अदण्डे दण्डं प्रणयति ब्राह्मणे वा शरीरदण्डं स पापीयान् नरके मत्र शूकरमुखे निपतति। तत्रातिबलैर् विनिपिष्यमाणावयवो यथैवेक्षुखण्ड आर्तस्वरेण स्वनयन् क्वचिन्मूर्छितः कश्मलमुपगतो यथैवेहा दृष्टदोषा उपरुद्धा। यस्त्विह य जसले तु यह यस लोकमा वै निश्चय पनि राजा राजपुरुषो वा, जो राजा, राजा भन्नाले शासनमा बसेको व्यक्ति, राजपुरुष जो सरकारी कर्मचारी रहेको व्यक्ति छ त्यसलाई राजपुरुष भनेको छ। सरकारी कर्मचारीहरू यसले लिनुहोला। राजपुरुषो वा अथवा जो राजपुरुष जो सरकारी कर्मचारीहरू छन्, अदण्डे दण्डम प्रणयति, अदण्डे दण्ड दिने योग्य छैन, उसले त्यस्तो बदमासी गरेको छैन, तर त्यसलाई जबरजस्ती दण्डम प्रणयति दण्ड दिन्छ। अपराध त्यसले गरेको छैन तर त्यो अपराधको दण्ड दिन्छ।
ब्राह्मणे वा शरीरदण्डम, ब्राह्मणे वा ब्राह्मणलाई शरीरदण्डम शरीरको दण्ड दिन्छ। पहिले पनि यस्तो थियो नि त, उभिएर कोर्रा हान्ने, यस प्रकारको पिट्ने, शरीरमा प्रहार गर्ने, यस्तो पनि यो दण्ड दिन्थे। त यो ब्राह्मणलाई जसले शरीर दण्डम शरीर दण्ड दिन्छ या भन्दछ पिटाई गर्दछ या भनौँ शारीरिक दण्ड दिन्छ, स पापीयान यस प्रकारको त्यो परम पापी राजा वा राजकर्मचारी, राजकर्मचारी भन्नाले सरकारी कर्मचारी, यस्तो पापीयान यो परम पापी नरके अमुत्र, अमुत्र त्यो परलोकमा गएर, नरके नरकमा, कस्तो नरकमा, शूकरमुखे निपतति, शूकरमुख नाम गरेको नरकमा निपतति तल खस्दछ। अनि त्यहाँ तत्रातिबलैर विनिष्पिष्यमाणा वयवो, तत्र अतिबलै त्यहाँ नरकमा रहेका अतिबलै ज्यादै बल भएका यमदूतहरू जो रहेका छन् उनीहरूका द्वारा विनिष्पिष्यमाणा अवयव, विनिष्पिष्यमाणा यी पिसिएका शरीरका अङ्ग अङ्गहरूलाई उनीहरूले पिस्ने गरेका छन्। अवयव शरीरका सम्पूर्ण अङ्गहरूलाई पिसिएका ती मानिस त्यस्ता कर्म गर्नेवाला कसरी, यथैव इह इक्षुखण्ड, कसरी यथैव जसरी इह यहाँ यस यहाँ इक्षुखण्ड, इक्षुखण्ड भन्नाले यो कोलोमा उखु पेलिन्छ अनि पेलिने बेलामा उखुबाट जस्तो आवाज आउँछ त्यस्तै आर्त स्वरेण, त्यस्तै प्रकारका आर्त स्वरेण एकदमै करुण स्वरमा स्वनयन, त्यो मरे मरे भन्दै कराउँदै, स्वनयन भन्नाले जोडले चिच्याउँदै कराउँदै, क्वचित मूर्छित, क्वचित अलिअलि या कहिले काहीँ मूर्छित मूर्छित हुन्छ, कस्मलम उपगतः ज्यादै मोहलाई दुःखलाई प्राप्त भएर मूर्छित हुन्छ। यथैवेह अदृष्टदोषा उपरुद्धा, यथा एव इह अनि त्यो जसरी यस लोकमा अदृष्ट दोषा निर्दोषलाई दण्ड दिँदा ती निरपराधी व्यक्ति उपरुद्धा दण्डका कारण मूर्छित भएका थिए। अब त्यो निरपराध जसरी यस लोकमा रुन्छन् कराउँछन्, हामीले यो अपराध गरेका छैनौँ, हामीलाई यसरी यो दण्ड नदिनुहोस्, हामीले गरेका छैनौँ भन्दा भन्दै पनि जसले त्यहाँ दण्ड दिन्छ त्यस्ताले त्यसै प्रकारले त्यहाँ रोइरहन्छ, मूर्छित हुन्छ। जसरी यहाँ रोएर चिच्याएर कराएर यहाँ दण्ड प्राप्त नगर्नेवाला भए पनि दण्ड प्राप्त गरेका वाला रुन्छन्, जोरले कराउँछन्, त्यस्तै त्यो पनि त्योभन्दा ज्यादा दुःखलाई प्राप्त गर्दछ। त यो यहाँ 16 नम्बरको यहाँसम्म पुग्दा लगभग समय भयो भन्नु पर्ला होइन। अब हामीले स्वाध्यायलाई यहीँ हामी रोकौँ यो 16 नम्बरमा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।